नमस्ते, म भुवन थापा। आज मैले एकदमै राम्रो ठाउँ भएको 10 कट्ठा जग्गा जुन बिक्रीमा आएको छ, 20 फिटको बाटो छ, उत्तर मोडा भएको जग्गा छ। तपाईलाई जग्गा किन्दा घर फ्रीमा आउँछ। एकदमै राम्रो ठाउँमा भएको कृषि फर्म गर्नको लागि जग्गा खोजिराख्नु छ अथवा कृषि खेती गर्नको लागि, पशुपालनहरूको लागि अथवा बिरुवाहरू लगाउनको लागि र कुनै पनि प्रयोजनको लागि तपाईँले राम्रो खेत खोजिराख्नु भएको छ, घडेरी बनाएर पछि बेच्नको लागि मिल्ने जग्गा खोजिराख्नु भएको छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँसँग घडेरी छ भने तपाईँले घडेरी दिएर पनि यो जग्गा सटापटा गर्न सक्नुहुन्छ। तपाईँसँग सानो घर छ भने घर दिएर पनि यो जग्गा तपाईँले सटापटा गर्न सक्नुहुन्छ। बजारको नजिकै छ, राम्रो ठाउँमा भएको जग्गा छ। हेर्नुहोस्, अगाडि बजार बेलबारी मोरङ बजारबाट तपाईँ दक्षिणतर्फ लगभग 3 किलोमिटर आउनुभयो भने महेन्द्र चोक आउँछ। तपाईँलाई म बजारदेखि बेलबारीदेखि यहाँसम्म डाइरेक्सन देखाइदिन्छु। फेरि हेर्नुहोस्, महेन्द्र चोकबाट तेस्रो किता, यो पश्चिमपट्टिको तेस्रो कितामा भएको जग्गा छ। यता कृषि फर्म छ। हेर्नुहोस्, यो महेन्द्र चोक भनेर बेलबारीबाट महेन्द्र चोक भनेर दक्षिणतर्फ आउनुभयो भने यो ठुलो पिच बाटोको नजिकै भएको हेर्नुहोस्, यता टावर छ। यो टावर नपुगेर थोरै ओरतिर महेन्द्र चोक छ। महेन्द्र चोकबाट तेस्रो किता, पश्चिमपट्टिको तेस्रो किता हेर्नुहोस्, यो चाराली छ। राम्रो ठाउँमा भएको, ठुलो बाटोको नजिकै कृषि फर्महरू भएको ठाउँमा भएको कृषि खेती गर्नको लागि अथवा पशुपालनहरूको कुनै पनि प्रयोजनलाई तपाईँले जग्गा लिन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ अगाडि कृषि फर्म छ। महेन्द्र चोक भनेर आउनुभयो भने बेलबारी बजार वन कार्यालय, सब डिभिजन वन कार्यालयबाट तपाईँ दक्षिणतर्फ आउनुभयो भने 3 किलोमिटर आउनु महेन्द्र चोक आउँछ। महेन्द्र चोककै नजिकै भएको महेन्द्र चोकबाट पश्चिमतर्फ तेस्रो किता, यो पहिलो किता भयो, यो घर दोस्रो किता र तेस्रो कितामा भएको जग्गा छ। 20 फिटको बाटो छ, उत्तर मोडा भएको जग्गा छ। घर पनि छ। घर तपाईँलाई फ्रीमा आउँछ जग्गा किन्दाखेरि, उहाँले घरको दाम राख्नु भएको छैन। तपाईँले आफैले आएर हेरेर बुझेर लिन सक्नुहुन्छ। नेपालको कुनै पनि ठाउँबाट तपाईँले यो भिडियो हेर्नुहुँदैछ भने तपाईँलाई म यहाँसम्म लोकेसन फेरि दिनेछु। बजारदेखि नै, बेलबारी बजारदेखि नै यहाँसम्मको लोकेसन देखाइदिनेछु। हेर्नुहोस्, यता कृषि फर्म छ। यो कृषि, यस्तै कृषि फर्म तपाईँले गर्न सक्नुहुन्छ। यहाँ कृषि फर्मको लागि जग्गा खोजिराख्नु भएको छ भने पनि तपाईँले आफैले आएर हेर्नु होला। एकदमै सस्तोमा, चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। 20 फिटको बाटो छ, सबै कुराको सुविधा भएको ठाउँमा, स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। कृषि खेती, कृषि फर्म गर्नको लागि पनि सबै कुराको सुविधा छ। बाटोको, बिजुलीको, पानीको एकदमै राम्रो सुविधा छ। बाह्रै मास पानी लाग्छ यहाँनिर। तपाईँले सब्जी खेतीहरू पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो सिमाना, यो हम्पाइप देख्नुभयो, यो सिमाना हो, यो कुलो होइन, उहाँले आफै लानुभएको कुलो हो। हेर्नुहोस्, यो कुलो सिमाना पर्छ यतापट्टिको र अर्कोपट्टिको जग्गा भनेको। हेर्नुहोस्, यहाँबाट यता 62 फिट मुख छ जग्गाको। 10 कट्ठा जग्गा जुन बिक्रीमा आएको छ, नम्बरी जग्गा हो। यो घरसहित सबै एकमुष्ट बिक्रीमा छ। तपाईँले यो घर जग्गा किन्दाखेरि यो घर तपाईँलाई सित्तैमा आउँछ। हेर्नुहोस्, उत्तर मोडा भएको 20 फिटको बाटोमा एकदमै राम्रो जग्गा छ, 62 फिट मुख भएको जग्गा छ। तपाईँ इन्भेस्टमेन्टको लागि अथवा कृषि फर्मको लागि जग्गा खोजिराख्नु भएको छ भने पशुपालनहरू गर्न सक्नुहुन्छ। यहाँनिर सुपारीको बोटहरू उहाँले थुप्रो बिरुवाहरू लगाउनु भएको छ। तपाईँले सुपारीको खेती पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यता फर्म छ। बेलबारी वन कार्यालय, सब डिभिजन वन कार्यालयबाट दक्षिणपट्टिको बाटो सिधै 3 किलोमिटर आउनुभयो भने महेन्द्र चोक देख्नुहुन्छ। महेन्द्र चोकबाटै पश्चिमपट्टि तेस्रो कितामा भएको यो जग्गा छ। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। तपाईँलाई जग्गा मन पर्यो भने स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, वाट्सएप नम्बर पनि छ। विदेशमा हुनुहुन्छ भने डाइरेक्ट वाट्सएपमा कल गर्नुहोला। नेपालमा हुनुहुन्छ नेपालको फोन नम्बर पनि छ, तपाईँले डाइरेक्ट कल गरेर सबै कुरा बुझेर हेरेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो घर सित्तैमा आएको छ, यसको दाम राख्नु भएको छैन। जग्गाकै दाममा तपाईँले यो घर पाउनुहुन्छ। पछाडि किचनहरू छ, गोठहरू छ, सबै थोक तपाईँले यो जग्गाको रेटमै तपाईँलाई आउँछ यो सबै संरचनाहरू। हेर्नुहोस्, राम्रो बस्न हुने घर छ, यता गोठ छ, यो अगाडि किचन हो, यता पछिल्लोमा टोयलेट बाथरुम छ। हेर्नुहोस्, यो बिरुवाहरू सबै तपाईँलाई आउँछ, केराको बोटहरू, यो आँपको बोटहरू, यो पछाडि सुपारीको धेरैवटा बिरुवाहरू छ, त्यो पनि तपाईँलाई म देखाइदिन गइरहेको छु। हेर्नुहोस्, यो आली सिमाना हो। तपाईँसँग घडेरी छ भने तपाईँले आधा पैसा दिएर आधा घडेरी पनि दिन सक्नुहुन्छ। तपाईँसँग सानो घर छ भने घरसँग आधा पैसा, घरको आधा पैसा कटाएर आधा पैसा दिन पनि सक्नुहुन्छ। उहाँलाई घर चाहिएको छ, यो घर बेचेपछि फेरि उहाँलाई बस्नको लागि घर चाहिएको छ। हेर्नुहोस्, उहाँहरूको ब्याङ्कको ऋणले गर्दाखेरि यो जग्गा नबेची नभएर बेच्न लाग्नु भएको, उहाँको ब्याङ्कको ऋण तिर्नको लागि पैसा चाहिएको छ र बाँकी पैसा तपाईँले घरेलीहरू अथवा घर दिएर सटापटा पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो सुपारीको बिरुवा ठुल्ठुलो भइसकेको छ, देख्नुभयो। उता सिमानामा पनि सबै सुपारीको बिरुवाहरू लगाउनु भएको छ। यो आली सिमाना हो। पछाडिसम्म तपाईँको म देखाइदिनेछु, परैसम्म, पर रुखको रङ काठको बिरुवासम्म त्यहाँसम्म पुग्छ सिमाना।
लगभग 590 फिट लम्बाइ छ, 10 कट्ठा जग्गा हो, नम्बरी जग्गा, एकदमै राम्रो खेत, एकदमै राम्रो धान फल्ने खेत छ। हेर्नुहोस् कस्तो मजाले धान पसाइराखेको छ अहिले, हेर्नुभयो। यो आली सिमाना हो। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर छुट्याएर ओडा कालो गरेर बैना गरेर अनि पास गरेर लिनु होला। मैले जस्ताको तस्तै देखाइदिइरहेको छु, जग्गा जसले भने सबै कुराहरू मैले भनिदिइराखेको छु। तपाईँलाई म बेलबारी बजारदेखि यहाँसम्मको डाइरेक्सन फेरि एकपल्ट म तपाईँलाई देखाइदिनेछु, ताकि तपाईँले कसैलाई सोधिराख्नै पर्दैन, आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। वरिपरिको रेटहरू बुझेर लिन सक्नुहुन्छ, वा वरिपरिको रेटहरूभन्दा सस्तोमा दिने कुरा गर्नुभएको छ। सबै बिरुवाहरू छ। तपाईँले यो साइडबाट दुईजना मिलेर बाटो खोलेर पनि सबै घडेरी बनाउन सक्नुहुन्छ। 62 फिट मुख छ, 10 फिट 10 फिट बाटो खोलेर पछि गएर सबै घडेरी बनाउन सक्नुहुन्छ। कृषि फर्महरू गर्नको लागि, पशुपालनहरूको लागि एकदमै राम्रो छ यो ठाउँ। तपाईँले देखिहाल्नुभयो अगाडि कृषि फर्म, एकदमै शान्त वातावरण भएको ठाउँमा राम्रो घर बनाएर पनि बस्न सक्नुहुन्छ। यहाँनिर 10 कट्ठा जग्गा लिएर कृषि खेतीहरू गरेर, सब्जी खेतीहरू गरेर, पशुपालनहरू गरेर, फर्म गरेर तपाईँ यहाँ बस्न सक्नुहुन्छ। हेर्नुहोस् उहाँहरूले सुपारीको बिरुवाहरू लगाउनु भएको छ। अर्को जग्गा झन् यता पनि यो जग्गामा पनि सुपारीको बिरुवाहरू छ साइडमा। पछाडिसम्म त्यो त्यहाँ पैनी छ, कुलो छ, नक्सामा पैनी छैन, त्यसैले यसको कुनै तपाईँलाई अप्ठ्यारो पर्दैन। यो पानी लाने कुलो हो। यो टावर देख्नुभयो तपाईँ बेलबारीबाट आउँदाखेरि सिधै 3 किलोमिटर आउनु यो टावर चोक, टावर देख्नुहुन्छ। टावर नपुगेर थोरै ओरतिर महेन्द्र चोक लेखिरहेको छ। यहाँसम्म सिमाना हो। हेर्नुहोस् पानीको एकदमै राम्रो सुविधा छ। तपाईँले कृषि खेती, सब्जी खेतीहरू गर्नुभयो भने एकदमै राम्रो ठाउँमा भएको यो जग्गा छ। अथवा म बेलबारी चोकदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। वरिपरिको दृश्यहरू पनि देखाइरहेको छु। हेर्नुहोस् वरिपरि घरै घर छ। तपाईँले यहाँ घर बनाएर बस्न सक्नुहुन्छ, राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। कृषि खेतीहरू गरेर, सब्जी खेतीहरू गरेर, पशुपालन, कृषि फर्म गरेर, अथवा यो जग्गा किनिराखेर पछि इन्भेस्टमेन्ट पछि घडेरी बनाएर पनि बेच्न सक्नुहुन्छ, अथवा खेती गर्छु भन्दा पनि मिल्छ। धान खाने खेत किनिराख्छु भन्दा पनि राम्रो छ यो जग्गा। तपाईँसँग घर छ भने घर दिएर बाँकी पैसा दिएर सट्टापट्टा पनि गर्न सक्नुहुन्छ। घडेरी छ बजारमा भने अथवा साइडमा घडेरी छ भने घडेरी दिएर पनि यो जग्गा सट्टापट्टा गर्न सक्नुहुन्छ दाम गरेर। उहाँलाई ब्याङ्कको ऋणले एकदमै साह्रो परेर यो जग्गा, यो घर बेच्न लागेको भन्नुभएको छ। त्यो त आफैले बुझ्नु होला। स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु, कसैलाई कमिसनहरू दिनु पर्दैन। अब तपाईँलाई म बेलबारी बजारदेखि यहाँसम्मको डाइरेक्सन फेरि एकपल्ट देखाइदिन्छु। हेर्नुहोस्, यो बेलबारी बजार हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ बेलबारी चोक, बेलबारी बजार आउनुभयो भने बेलबारी बजारबाट थोरै पूर्व, हेर्नुहोस् यो मालपोत कार्यालय बेलबारीको, अब यहाँबाट थोरै पूर्व लगभग 300 मिटर अगाडि आउनुभयो भने वन कार्यालय देख्नुहुन्छ। सब डिभिजन वन कार्यालयबाट हामी दक्षिणतर्फ जानुपर्ने हुन्छ। यो सब डिभिजन वन कार्यालय देख्नुहुन्छ, यहाँबाट हामी दक्षिणतर्फ महेन्द्र चोक भनेर तपाईँ आउन सक्नुहुन्छ। कसैलाई सोधिराख्नु पनि पर्दैन। हेर्नुहोस्, बेलबारी कट्ने बित्तिकै यहाँ वन कार्यालय छ। यो वन कार्यालयबाट दक्षिणपट्टि गएको पिच बाटो छ। अगाडि बेतना सिमसार काँक्रेतर्फ गाडी गइरहेको छ। अब यहाँबाट हामी महेन्द्र चोक भनेर लगभग 3 किलोमिटर यो बाटो, पिच बाटो सिधै आउनुभयो भने तपाईँले महेन्द्र चोक देख्नुहुन्छ बाटोमा। हेर्नुहोस्, अगाडि महेन्द्र चोक छ, पर त्यो एनसेलको टावर छ, त्यो टावर नपुगिकन यहाँबाट महेन्द्र चोकबाट हामी पश्चिमतर्फ तेस्रो कितामा भएको। हेर्नुहोस्, यो कृषि फर्म पनि छ, तपाईँले पहिले कृषि फर्म पनि देख्नुहुन्छ टाढाबाट हेर्दाखेरि। तेस्रो कितामा भएको जग्गा छ यो मोरङ बेलबारी 4 महेन्द्र चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 20 फिटको बाटो छ, 62 फिट मुख भएको, 590 फिट लम्बाइ भएको 10 कट्ठा नम्बरी जग्गा छ, उत्तर मोडा भएको, सबै कुराको सुविधा भएको ठाउँमा चाहिँ एकदमै राम्रो जग्गा छ, नम्बरी जग्गा हो। जग्गा धनीले यो जग्गालाई 12 लाख रुपियाँ कट्ठाले तोक्नु भएको छ, त्यसरी मिलाइदिने कुरा छ। तपाईँसँग घर छ भने तपाईँले घर दिएर बाँकी पैसा दिएर सट्टापट्टा गर्न सक्नुहुन्छ, अथवा घरै छ भने घरै दिएर बाँकी पैसा दिएर सट्टापट्टा पनि गर्न सक्नुहुन्छ। स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु, नेपालको फोन नम्बर दिएको छु, विदेशको वाट्सएप नम्बर पनि दिएको छु। तपाईँले डाइरेक्ट कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पुरा सरकारी अमिनलाई चेक गरेर वडा गाडा गरेर बैना गरेर अनि पास गरेर लिनु होला। सब लाइक गरेर च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। Thank you.